समानुपातिक निर्वाचनलाई राज्यका निकायसँग पहुँच नभएका व्यक्तिहरूलाई पहुँचसम्म पुर्याउने उपयुक्त प्रणालीका रूपमा विकास गरिनु पर्थ्यो, तर दलहरूले यसलाई आफ्नो गोजीका मान्छेहरू भर्ती गर्ने प्रणालीको रूपमा विकास गरिरहेका छन्। यो क्रम यसपटक पनि जस्ताको तस्तै दोहोरिएको छ। दलहरूले त्यो अपेक्षालाई पूरा नगर्दा यो प्रणालीमाथि प्रश्न उठिरहेका छन्। पुराना नयाँ दलहरूले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारहरूको बन्द सूची त बुझाएका छन्, तर ती सूचीमाथि व्यापक विवाद र प्रश्नहरू खडा भइरहेका छन्। नयाँ बनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुराना दलकै सिको गरेपछि पार्टीभित्र नै आलोचना बढेको छ। यस्तो भएपछि पार्टीले बन्द सूची सच्याउने तयारी अघि बढाएको छ। निर्वाचन आयोगले पनि बन्द सूची पेश गरेका राजनीतिक दललाई पालैपालो बोलाएर देखिएका त्रुटि औँल्याउने काम गरिरहेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28 र अनुसूची 1 बमोजिम छ कि छैन अथवा नेपालको संविधान र प्रचलित कानुन बमोजिम छ कि छैन भन्ने विषयमा हामी रुजु गरिरहेछौँ। त्यसरी रुजु गर्दाखेरि कानुन बमोजिम समानुपातिक समावेशी प्रतिनिधित्व नभएको पाइएमा हामीले 20 गतेसम्म सम्बन्धित दलहरूलाई सूचित गर्नेछौँ र त्यसपछि 21 गतेदेखि 27 गतेसम्म सम्बन्धित दलले त्यसमा संशोधन गर्ने र संशोधित सूची पेश गर्ने कार्यतालिका तोकिएको छ।
दलहरूले सूची नबुझाउँदै विवादमुक्त व्यक्तिहरूलाई उम्मेद्वारका रूपमा अघि सार्नुपर्ने थियो, तर विवाद र आलोचना भएपछि मात्रै चेत आउने नेतृत्वका कारण यसपटक पनि पुरानै प्रवृत्ति दोहोरिएको छ। अहिले आयोगले बन्द सूची पेश गर्ने दलहरूले समावेशीको समूह मिलाए नमिलाएको लगायतका विवरण जाँच गर्ने काम गरिरहेको छ। सँगसँगै राजनीतिक दलहरूसँग पनि यो विषयमा छलफल अघि बढाइएको छ। आयोगले पुस 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दलहरूलाई समय दिनेछ।
21 गतेदेखि 27 गतेसम्म यो समानुपातिक समावेशी प्रतिनिधित्व गराउने प्रयोजनका लागि त्यो बन्द सूची संशोधन गर्ने कुरा हुन्छ। त्यो पनि जथाभावी हुँदैन, कानुन बमोजिम परिवर्तन हुन सक्छ। त्यसपछि 28 गते सम्बन्धित उम्मेदवारले फिर्ता लिन चाहेमा फिर्ता लिन पाउने गरी कार्यक्रम तोकिएको छ। त्यो उम्मेदवारले फिर्ता लिएको अवस्थामा पनि सम्बन्धित दलले त्यो ठाउँलाई पूर्ति गर्ने गरी नयाँ मान्छे पठाउन पाउनुहुन्छ। कुनै उम्मेदवार चाहिँ कानुनले अयोग्य ठहरिएको मान्छे त्यहाँ उम्मेदवारमा सहभागी भएको पाइयो भने त्यस्तो व्यक्तिको नाम हटाउनलाई आम नागरिकहरूले उजुरी गर्न पाउनुहुन्छ। दाबी विरोधबाट कुनै व्यक्ति हट्यो भने त्यो ठाउँमा चाहिँ अर्को मान्छे पठाउन पाइँदैन।
यसरी हेर्दा समानुपातिक निर्वाचन प्रणालीलाई दलहरूले पटक पटक आफूखुसी प्रयोगमा ल्याइरहेका छन्। यसले यो प्रणालीको मर्ममाथि मात्रै प्रहार गरेको छैन, मुलुकको संविधानमाथि नै धावा बोलेको छ। यस्ता विकृत गतिविधि नरोकिएसम्म यो प्रणालीमाथि प्रहार भइरहनेछ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।